ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति कार्यक्रम कानुन सबैले जानुन्।
नमस्कार, ब्यालेन्स मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम कानुन सबैले जानुनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको प्रसङ्गमा कुरा गर्नु पर्दाखेरि विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस नामक रोग कोभिड-19 को सङ्क्रमणबाट नेपाल पनि अछुतो भएको छैन। नेपालमा पनि निकै नै असुरक्षाको वातावरण निम्तिएको छ। नेपालमा दिनौँ दिन सङ्क्रमितहरू बढिरहेका छन्। सङ्क्रमण भएका व्यक्तिहरूको सङ्ख्या चाहिँ हामीले डाटा हेर्ने हो भने बढिरहेको देख्न सक्दछौँ। र सरकारले यही चैत्र 11 गतेदेखि लकडाउनको घोषणा पनि गरेको छ, बन्दाबन्दीको घोषणा गरेको छ, जसमा मान्छेहरूको सम्पूर्ण आवतजावतहरू रोकिएको छ। अत्यावश्यक सामग्रीहरू अत्यावश्यक नै मुभमेन्ट गर्नुपर्ने बाहेक चाहिँ अरू सरकारको निर्देशनले सम्पूर्ण रूपमा बन्द रहेको अवस्था छ। यस्तो अवस्थामा सरकारले सम्पूर्ण नागरिकहरूलाई घरमै बस्नु भनेर आदेश गरेको छ र अहिलेको कोरोनाको मुख्य बच्ने उपाय भनेको पनि घरमै सुरक्षित रहनु हो। यहाँहरूलाई पनि आफ्नो घरमा सुरक्षित साथ बस्नको लागि आग्रह गर्न चाहन्छु। साथै अर्को कुरा पनि के छ भन्दाखेरि हामीले हेर्न सक्छौँ नेपालको अधिकांश कारागारहरूमा क्षमताभन्दा बढी कैदीहरू रहेका छन्। नेपालकै यो काठमाडौँकै केन्द्रीय कारागारको कुरा गर्नुपर्दाखेरि पनि हजुरको लगभग डबल जस्तो कैदीहरू चाहिँ त्यहाँ रहेका छन्। त्यो अवस्थामा सरकारले एकतर्फ के निर्देशन जारी गरेको छ भन्दाखेरि एउटा सामाजिक दूरी बनाइराख्न निर्देशन दिएको छ, साथै भिडभाड नगर्न भनेर निर्देशन दिएको छ। यस्तो परिस्थितिमा यो कैदभित्र बसेका व्यक्तिहरू पनि उनीहरू सजाय मात्रै काटिरहेका हुन्, कुनै पनि यो समाजकै अङ्गहरू हुन्, उनीहरूलाई सुधार गर्नुपर्ने चाहिँ सरकारको जिम्मेवारी हो। र जो पनि जघन्य अपराधमा परेका छन् अथवा सामान्य अपराधमा परेका छन् उनीहरूको स्वास्थ्य उपचारदेखि लिएर मानव अधिकारदेखि लिएर संविधानले प्रत्याभूत गरेका अधिकारहरू चाहिँ संरक्षण गर्नुपर्ने जिम्मेवारी चाहिँ सरकारको रहेको छ। यही प्रसङ्गमा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सरकार त्यति साह्रै व्यवहारिक देखिएको छैन यो कुराहरूमा। कारागार व्यवस्थापनको कुरामा चाहिँ सरकारले एक खालको नजरअन्दाज गरे जस्तो देखिन्छ, खासै वास्ता गरेको छैन। यही विषयलाई नै लिएर केन्द्रीय कारागारमा रहनुभएका गोपाल चिन्तन शिवाकोटी साथै अन्य व्यक्तिहरूले चाहिँ एउटा रिट निवेदन तयार पार्नुभएको थियो। त्यो रिट निवेदन चाहिँ हिजो सर्वोच्च अदालतमा दर्ता भएको छ र आज त्यसको आदेश पनि आएको छ र आदेशमा चाहिँ प्रतिपक्षीहरूलाई एक हप्ताभित्रमा चाहिँ लिखित जवाफ दिनु भनेर आदेश गरेको छ सर्वोच्च अदालतले चाहिँ। यसमा उठाइएका मुख्य विषयवस्तुहरू भनेका चाहिँ के छन् भन्दाखेरि जति पनि कैद जीवन बिताइरहेका व्यक्तिहरू छन् सम्पूर्ण जघन्य अपराध मात्रै गरेर पुगेका कैदीहरू त्यहाँ छैनन्। सामान्य आर्थिक लेनदेनमा फसेर पनि एउटा दुईटा व्यक्ति हुने लेनदेनको कुरा विषयलाई लिएर उनीहरूले तारेक धाउँदा पूर्वपक्षमा बस्दा बस्दा 3-4 वर्षसम्म बसेकाहरू पनि हामीले रेकर्डहरू देख्न सक्छौँ। सायद अझै नेपालकै तराई भेगकै एउटा जेलमा चाहिँ समेत यो कैदीहरूले सुत्नको लागि पनि एउटा पालो कुर्नुपर्ने अवस्था छ। अब क्षमताभन्दा डबल त्रिबल मान्छे त छन्, त्यो माथि स्वास्थ्य उपचारको राम्रो त्यहाँ व्यवस्था पनि छैन। साथै सुत्न र खान समेत समस्या भएको ठाउँमा एकजना मात्रै सङ्क्रमण फैलियो भने पनि एकदमै यो भयभीय, एकदमै यो डरलाग्दो नै एउटा नतिजा आउन सक्दछ। त्यसैले नै यही कुरालाई मध्यनजर गरेर एउटा सर्वोच्चमा चाहिँ हामीले रिट दायर गरेका छौँ। रिटमा चाहिँ हामीले मुख्य हाम्रो माग बुँदागत रूपमा भन्नुपर्दाखेरि हाम्रो माग भनेको कारागारभित्र रहेका सम्पूर्ण कैदीबन्दीहरूको चाहिँ स्वास्थ्य उपचारदेखि लिएर सम्पूर्ण अधिकारहरूको चाहिँ संरक्षण हुनु पर्यो। साथै हाम्रो कारागार ऐनले चाहिँ दिएको सुविधाहरू, कारागार ऐनले चाहिँ प्रत्याभूत गरेका अधिकारहरू, कैदीको लागि चाहिँ दिएको प्रिभिलेजहरूको पनि आधारभूत रूपमा चाहिँ कार्यान्वयन हुनु पर्यो र संविधान साथसाथै अन्तर्राष्ट्रिय कानुनले पनि प्रत्याभूत गरेका विभिन्न अधिकारहरू, विभिन्न कानुनहरूको चाहिँ राम्रोसँग कार्यान्वयन गर्नु पर्यो भनेर दोस्रो माग गरेका छौँ। साथै अर्को माग भनेको चाहिँ के छ भन्दाखेरि सामान्य एउटा लेनदेनको मुद्दा हुन्छ अथवा सामान्य प्रकृतिको मुद्दा हुन्छ, त्यो मुद्दाको लागि चाहिँ जेल कारागार जीवन बिताउनु परेको हुन्छ। एउटा आपसको समझदारीबाट हुने लेनदेन व्यवहारमा सरकारले एउटा मेडिएटरको, एउटा मध्यस्थकर्ताको भूमिका खेल्नुपर्नेमा सम्पूर्णलाई कैदीबन्दी जीवन चाहिँ बिताउनको लागि बाध्य तुल्याएको छ। साथै जघन्य अपराध गरे तापनि कारागारभित्र रहे पछाडि उनीहरूको मानव अधिकारका कुराहरूदेखि लिएर संविधानले प्रत्याभूत गरेका अधिकारको कुराहरूमा चाहिँ उनीहरूको सम्पूर्ण रूपमा अधिकार हुन्छ र आफ्नो अधिकार चाहिँ उनीहरूले राम्रोसँग सदुपयोग गर्न पाउँदछन्। त्यो कुराको पनि खासै नेपालको कन्टेक्स्टमा चाहिँ खासै प्रभावकारी देखिएको छैन। त्यसरी नै पूर्वपक्षमा छोड्नुपर्ने, पूर्वपक्षका लागि थुनामा रहेकाहरूलाई तारेखमा छोड्न मिल्छ कि, ज्येष्ठ नागरिकहरूलाई चाहिँ दीर्घरोगी अथवा ज्येष्ठ नागरिकहरूलाई चाहिँ केही हिसाबले चाहिँ जेलमुक्त अथवा कैदकट्टा गर्न सकिने अवस्था छ भने कैदकट्टाहरू गर्न सकिन्छ। साथै असल आचरण भएका कैदीहरूलाई पनि कैदकट्टा गर्न मिल्ने भनेर हाम्रो नेपालको कानुनले पनि व्यवस्था गरेको छ। यो कुरालाई पनि सरकारले एकचोटि ध्यान आकर्षण दिनुपर्ने बेला भएको छ। साथै ज्येष्ठ नागरिकहरूलाई पनि आफ्नो उमेर वर्ग अनुसारको प्रतिशतमा चाहिँ हजुरको कैद कट्टा हुने भनेर कानुनमा पनि व्यवस्था गरेको छ। यो कुरालाई पनि सरकार पक्षले चाहिँ चासो दिनुपर्ने अवस्था रहेको छ। र जघन्य अपराधमा बसेका भित्र कैदीहरूलाई पनि एउटा क्वारेन्टाइनको व्यवस्था हुन्छ कि, उचित स्वास्थ्य उपचारको कुरा हुन्छ कि, यो कुराहरूको पनि प्रत्याभूत चाहिँ सरकारले गर्नुपर्छ भन्दै यदि त्यहाँभित्र एकजना मात्रै सङ्क्रमित फेला पऱ्यो भने चाहिँ ठुलो डरलाग्दो अवस्था आउने बेला छ र जेल सुरक्षित छ भनेर भन्न सक्ने अवस्था पनि छैन हामीसँग। किन भन्दा जेलको आवत जावत हुन्छ, खानु पर्यो, बस्नु पर्यो, इभन नयाँ कैदीहरू थपिन्छन्। हो त्यस्तो कुराहरूमा चाहिँ सरकारले एकदमै कडा निगरानी गर्नु पर्यो र कैदी बन्दीहरूलाई पनि एउटा नागरिक सरह, एउटा बन्दी नै भए पनि नागरिक सरहको अधिकार चाहिँ उनीहरूलाई प्रदान गर्नु पर्यो भन्ने मागले चाहिँ हामीले रिट निवेदन दायर गरेका छौँ। र आशा छ आगामी दिनहरूले सरकारले आफ्नो नजरमा नपरेको कुरालाई पनि, नजरमा नपरेका नागरिकहरूलाई पनि एक खालको अधिकारको संरक्षण गरिदिनेछ भन्ने चाहिँ हामी निकै नै आशावादी रहेका छौँ। यसै बिचमा के भएको छ, आफ्नो अरू मुलुकहरूमा पनि के कस्ता खालका व्यवस्था गरिएका छन्, अरू अन्तर्राष्ट्रिय कानुनले पनि कस्तो खालको मापदण्डहरू तोकेको छ र हाम्रै छिमेकी मुलुकहरूमा पनि के कस्तो कुराहरू अप्नाइएको छ यो जेल व्यवस्थापन गर्नको लागि र विकसित मुलुकहरूमा पनि कसरी व्यवस्थापन गरिरहेका छन्, त्यो कुराहरूलाई पनि सरकारले थप अनुसन्धान गरेर नेपालका कैदीबन्दीहरूलाई चाहिँ कसरी सुरक्षा गर्न सकिन्छ, त्यो पुरानो संरचनामा बस्ने कैदीबन्दीहरू यसै त सुरक्षित छैनन्, त्यसमाथि यस्तो विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19बाट सुरक्षित होलान् भन्न हामीले सकिँदैन। सरकारले काठमाडौँको सेन्टरमा, काठमाडौँको सुन्धारामा एक खालको रिक्स पालेर बसेको छ। 3200 आसपासका कैदीहरू रहेका छन् त्यो सानो एरियामा। त्यो कुनै चान्चुनको कुरा होइन। सरकारले यो कुरालाई चाहिँ नजरअन्दाज चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसैले अब हेरौँ आगामी दिनहरूमा कस्तो प्रक्रिया आउँछ, कस्तो प्रतिक्रिया आउँछ, त्यो हामीले अपडेट गराउने नै छौँ। र यो सर्वोच्च अदालतले पनि सरकारलाई के कस्तो खालको निर्णय दिन्छ, के कस्तो खालको परमादेश जारी गर्छ भन्ने कुराहरू पनि हामी आगामी दिनहरूमा, आगामी कार्यक्रमहरूमा चाहिँ हामीले अपडेट गराउनेछौँ। र यस रिट निवेदनमा साथ दिनुहुने सम्पूर्ण अधिवक्ता, विद्वान अधिवक्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो केन्द्रीय कारागारबाट पनि आफ्नो आवाज उठाइदिनु भएकोमा गोपाल चिन्तन शिवाकोटी लगायत प्रकाश ओझा लगायत हाम्रो सम्पूर्ण जो अहिले कैद जीवन बिताइरहनु भएको छ उहाँलाई पनि एक खालको आभारी र सुरक्षित साथ रहनको लागि मैले उहाँलाई कामना गर्न चाहन्छु। साथै यस मुद्दामा यो रिट निवेदन दर्ताको लागि सहयोग गरिदिनु हुने सम्पूर्ण अधिवक्ता साथै सम्पूर्ण व्यक्तिहरूमा धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार, आज हामी यो सर्वोच्च अदालतको परिसरमा छौँ। आज हामीले यो कैदीबन्दीहरूको अधिकारको विषयमा, कोभिड-19लाई लिएर अधिकारको विषयमा हामीले दर्ता गरेको मुद्दामा आज एउटा अन्तरिम आदेश पनि जारी भएको छ। यसमा म यहाँ अधिवक्ता मनिषज्यूसँग केही कुराहरू राख्न गइरहेको छु। के छ आजको मुद्दाको बारेमा चाहिँ समग्र भन्नुपर्दाखेरि चाहिँ के छ हजुरको राय यसमा भन्नुपर्ने?
आजको मुद्दा चाहिँ यो जुन विश्वले जुन एउटा परिस्थिति भोगिराखेको छ कोभिड-19को, यो परिप्रेक्ष्यमा नेपालमा जुन अहिले कैदीबन्दीहरू रहेका छन्, खास गरी ती कैदीबन्दीहरूको हकमा र मानवाधिकारको रक्षाको लागि र अहिले जुन सरकारले एउटा जुन नीति लिएको छ जसमा चाहिँ 25 जनाभन्दा बढी मान्छे एक ठाउँमा भेला हुन नपाइने लगायत सोसल डिस्ट्यान्सिङ को जुन कुराहरू आएको छ, त्यो सोसल डिस्ट्यान्सिङका कुराहरू भनेपछि त्यो कारागारमा चाहिँ हुनुपर्ने जुन सङ्ख्या थियो, कैदीबन्दीको जुन सङ्ख्या त्योभन्दा दोब्बर तेब्बर सङ्ख्या रहेको भन्ने कुरा बुझिन आएको छ। अब कारागारमा कति सङ्ख्यामा कैदीबन्दी हुने, कस्तो खालको व्यवस्था हुने भन्ने विषयमा चाहिँ कारागार ऐन 2019मा पनि त्यसम्बन्धी व्यवस्था गरिएको छ, जसको अहिले चाहिँ परिमार्जित फर्म पनि बनिसकेका छ। यसले गर्दाखेरि आज सम्मानित सर्वोच्च अदालतमा यस विषयमा थुनुवा रहनुभएका गोपाल शिवाकोटी चिन्तन समेत 7 जनाले दायर गर्नुभएको रिटमा म उहाँहरूको तर्फबाट कानुन व्यवसायको रूपमा नियुक्त भएको थिएँ र आज अहिले भर्खरै हामीले बहस पनि गऱ्यौँ र यो बहसको क्रममा चाहिँ यसरी ज्येष्ठ नागरिकका अधिकारको कुराहरू, कारागार नियमावली 2020 का कुराहरू र त्यसपछि आएर फौजदारी कार्यविधि संहिताले अवलम्बन गरेका चाहिँ पेरोल प्रणालीका कुराहरू र कैदीबन्दीहरूलाई चाहिँ थुनामा मात्र राखेर होइन, सोसलाइज गर्ने कुरादेखि लिएर उहाँहरूलाई चाहिँ पनिसिङका विभिन्न मोडेल छ, दण्डका विभिन्न सिद्धान्तहरू छन्। यो पनिसिङ भनेको चाहिँ जेलमा राखेर मात्रै त्यसको अभिष्ट पुरा हुँदैन भन्ने कुरालाई चाहिँ नेपालको फौजदारी न्याय प्रणालीले अवलम्बन गरेको अवस्थामा हामीले त्यही कुरालाई समेटेर बहस जिकिर गऱ्यौँ र अहिले चाहिँ सम्मानित सर्वोच्च अदालतबाट यस मुद्दामा अन्तरिम आदेश दिने नदिने भन्ने विषयमा चाहिँ अबको आजको मितिबाट 7 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत जवाफ ल्याउनु भन्ने आदेश भएको छ। अब उक्त दिनमा हामी फेरि त्यो पेशीमा आउनेछौँ र त्यसपछि यसमा के हुने भन्ने कुरोमा टुङ्गो लाग्दछ।
यो कार्यान्वयन पक्षको कुरा गर्नु पर्दाखेरि नेपालमा कतिको सहज होला यो कार्यान्वयन गर्नको लागि चाहिँ?
होइन, कार्यान्वयन गर्नु त्यस्तो असहज भन्ने नै के छ र नेपालमा? किनभने अब अहिले जुन कैदीबन्दीको सङ्ख्या हाम्रो देशको चाहिँ राज्यले चाहिँ अवलम्बन गरेको नीति र त्यसपछि आएर जुन यो कोभिड-19को प्रकोप र यसबाट हामीले बच्नुपर्ने, किनभने कैदीबन्दीमा कुनै एकजना मात्र सङ्क्रमित व्यक्ति त्यहाँभित्र पसेर कारागारभित्र पस्ने हो र त्यत्रो सङ्ख्यामा, दोब्बर तेब्बर सङ्ख्यामा, सीमित सङ्ख्याभन्दा ओभर सङ्ख्यामा जुन बसेका छन् त्यो सङ्ख्यामा सङ्क्रमित भइदिने भने त को चाहिँ सुरक्षित हुन्छ? आखिर यत्रो रोकथाम के का लागि गरिरहेको त? तपाईँ र मेरो बिचको सोसल डिस्टेन्सिङको के काम छ? के अर्थ हुन्छ? सङ्क्रमण त त्यहीँबाट हुनसक्छ। हामीले त सहरको बिचमा सङ्क्रमण गर्ने बम राखे जस्तो भएन र भने। त्यस कारणले गर्दाखेरि राज्यले सबभन्दा पहिला यस्ता कुराहरू जहाँ भिड छ, जहाँ भिडभाडमा चाहिँ मान्छेहरू राखेका छन्, सबैभन्दा पहिला व्यवस्थापन गर्नुपर्ने क्षेत्र हो त्यो। यस कारणले गर्दा पनि राज्यले त्यहाँ पहिला ध्यान पुर्याउनुपर्छ। हामीले सक्ने कि नसक्ने भन्ने कुरो होइन, हामीले यो लकडाउन गरेको औचित्य नै पुष्टि हुँदैन।
हस् ल, धन्यवाद मनिषजी।
धन्यवाद, धन्यवाद।
अहिले कार्यक्रमबाट बिदा हुन चाहन्छु। हाम्रो ब्यालेन्स मिडियालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो भिडियोमा के के खालका प्रतिक्रिया दिनुपर्छ त्यो हाम्रो कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति नै भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।